जयको कहाँ पर्यो। Hello everyone, welcome back to my channel. अनि अघि नैदेखि नै मैले चाहिँ भ्लग स्टार्ट गर्छु गर्छु भनिरहेको छु, तर चाहिँ स्टार्ट गरेको छु। मेरो भ्लग चाहिँ के के भएको छ, के के भएको छ। अनि सबैजनालाई चाहिँ 2022 सालको चाहिँ धेरै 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 शुभकामना।
गएर अब
आज चाहिँ वैशाख 1 गते 22 सालको चाहिँ। अनि सो आजको दिन चाहिँ तपाईँहरूले चाहिँ जे चाहिँ शुभ कार्य गर्नुभयो अथवा जे गर्नुभयो त्यही नै हुन्छ भन्ने मान्यता छ।
अझ एक्साइटेड छु। अब कस्तो कस्तो हुन्छ, कस्तो ठाउँमा जान लागेको, कस्तो वेदरले कस्तो के दिन्छ।
तर I don't know हुने हो कि होइन, तर सबैजनाले चाहिँ आजको दिन चाहिँ न्यु इयरलाई चाहिँ सेलिब्रेट गर्दै हुनुहुन्छ।
सिनारी चाहिँ रेडी हुनुहुन्छ। अब ड्रोन फुटेज है।
सो आज हामी पनि सेलिब्रेट गर्नको लागि चाहिँ जाँदैछौँ नुवाकोट सिलट्याङ्की भन्ने ठाउँमा। त्यहाँ चाहिँ राम्रो छ भनेर चाहिँ जाँदैछौँ। तपाईँहरूलाई चाहिँ नयाँ वर्षकोमा चाहिँ नयाँ जोस जाँगर र नयाँ नयाँ काम गर्ने, राम्रो राम्रो काम गर्ने चाहिँ हौसला, उत्साह अनि त्यो पोजिटिभ इनर्जी चाहिँ आओस्, त्यही नै हो। सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना। फेरि पनि हामी चाहिँ आइपुग्यौँ बालाजु चोक। यहाँनिर चाहिँ लागिरहेको छ 22 धारा मेला, तर अहिले चाहिँ मेला सकियो होला। अनि न्यु इयर सेलिब्रेसन गर्नको लागि चाहिँ जाँदैछौँ। न्यु इयर मनाउनको लागि चाहिँ विधाता सरको पालो टर्न आउँछ अहिले, यहाँबाट सुन्दैन आवाज। त्यो चाहिँ सबैजनाले चाहिँ न्यु इयरलाई चाहिँ एकदमै के भन्छ हौ त्यसलाई, लाला हौसला उत्साह के के भन्छ नि, ए
ओके।
सबैजनाले चाहिँ आज चाहिँ न्यु इयरलाई चाहिँ एकदम रमाइलोको साथमा, खुसियालीको साथमा मनाउनु होला। हामी पनि जाँदैछौँ नुवाकोट। यहाँ चाहिँ मेला लागेको थियो, अहिले चाहिँ सो सक्यो पनि मेला। अस्ति 30 गते पूर्णिमाको दिनमा चाहिँ मेला लागेको थियो 22 धारामा। सो यो तोरण चाहिँ अझै पनि रहेछ, अब यो चाहिँ कति दिनसम्म रहन्छ। अनि अहिले चाहिँ आइसक्यो हामी बाइपास। अहिले कति छ कति छ त्यस्तो ध्यान बाटो।
त्यस्तो हुँदैन नि, सँगै गएको भनेर देखाउनु पर्ने।
22 धाराको मेला, वाउ। विधाता सर welcome मेरो भ्लगमा, ह्याप्पी न्यु इयर। आजको हाम्रो टोली हुनुहुन्छ यता। कति मनपर्ने के यो तोरण चाहिँ, यता चाहिँ बाक्लो रहेछ। जात्रा निकालेको थियो। नुवाकोटतिर लाग्दैछौँ अनि नेपालटारको बाटो हुँदै साङ्ला हुँदै जाँदैछौँ। हामी चाहिँ 3जना छौँ, बनाउन खोजेको त 4जना हो, जोडी जोडी। अब हाम्रो बुढाबुढी भइहाल्यो, विधाता सरलाई पनि एउटा जोडी खोजिदिउँ भनेको, तर पाएन। आज न्यु इयरको दिनमा सबैजना प्याक भइसकेछ। विधाता सरसँग अहिले जिस्काउनुपर्छ विधाता सरलाई। ए आइसक्यो फुटुङ। यतातिर चाहिँ जात्रा भएको भएर चाहिँ जताततै तोरणले चाहिँ यो भरिपूर्ण छ। सो एकदमै नाइस देखेको छ। बिहानी पखाको यो के भन्छ त्यो वेदरले चाहिँ एकदमै पिसफुल देखाइरहेको छ। वाउ, शिवपुरीको डाँडा अलिकति अझै यो के भन्छ अरे हुस्सु लागेको जस्तो भएर चाहिँ अलिक क्लियर देखाएको छैन क्या। विधाता सर चाहिँ सिङ्गल हुर्किनु भयो अगाडि, हामी चाहिँ छौँ मिङ्गल। आइपुग्यौँ साङ्ला। अनि सो यहाँ चाहिँ अलिकति अफ रोड जस्तो रहेछ, तर त्यस्तो अफ रोड पनि होइन, जे होस् अलिअलि बाटो बन्दै गरेको रहेछ। विधाता सर चाहिँ गइसक्नुभयो अगाडि। अब हामी टाढा पुग्नु छ नि त, लगभग यहाँबाट चाहिँ तपाईँको 1.5 घन्टा लाग्छ भन्ने कुरा छ। हेरौँ हामी चाहिँ कति बजे निस्केको थियौँ, 9 बजे निस्किएको थियौँ होला सायद, 9, 10, 10:30 बजे पुग्नुपर्ने हो। तर के हुन्छ अब बाटोले चाहिँ। लाली गुराँसको पनि एक्सपेक्टेसन राखेको छौँ हामीले, तर छ कि छैन। अब यतिखेर चाहिँ फुलेर पनि झरिसक्ने बेला त हो, तर हामीले फुलै देख्न नपाए पनि बोट चाहिँ देख्छौँ होला मेबी जाँदा जाँदै बाटोमा। हामी चाहिँ जान लागेको चाहिँ नुवाकोटको के हो, सिलट्याङ्की, अनि अर्को चाहिँ टुडी डाँडा भने होइन, त्यहाँ चाहिँ जाँदैछौँ। We are excited. हाम्रो न्यु इयर चाहिँ आज तहल्का हुनेवाला छ, तहल्का। यतातिर चाहिँ पुरै गाउँ हो, my God. म त अघि नैदेखि त धान होला भनिरहेको के, हुन त चैते धान त पहिला लगाउने हो, अनि लगाएर चाहिँ अहिले चैतमा लगाएर जेठ असारमा चाहिँ पाक्ने हो। त्यो मैले राम्ररी हेरेकै नरहेछु क्या, गाउँ पो रहेछ हो।
यस्तो छ गाउँमा हुर्केको मान्छे नि, यस्तो छु म त। देख्न सक्नुहुन्छ टोखा झोरको चाहिँ यो गाउँबारी। अब हाम्रोतिर चाहिँ गाउँ हुँदैन, तनहुतिर चाहिँ यो डाँडा कटेर जाने हो। यस्तो राम्रो देखेको छ कि यो डाँडा, आम्मामामा पुरै नगरौँ।
सिङ्गल रोड र डबल रोड भयो नि त।
आकाश झन् यति राम्रो देखेको छ अहिले चाहिँ, तर बेलुका पानी पऱ्यो भने चाहिँ हामीलाई यति धेरै दुःख पाउनेवाला छौँ।
ट्यापको
अहिले चाहिँ एकदम सुन्दर नजरा देखेको छ।
त्यहाँ माथि सार्वजनिक टोइलेट होला उता छोड्थ्यो।
हाम्रो दुईजना टोली साथीहरू चाहिँ त्यता छ। अब चाहिँ जानुपर्ने हुन्छ। म बिराता सर सिङ्गल हुनुमा कस्तो लागिरह? तपाईँलाई एउटा मिलाइदिन्छु भनेको त अनि के गर्ने, आज नयाँ वर्ष सबैजना बोक भइसक्यो बोक। त्यो बिराता सर बिचरा सिङ्गल छ, तर केही छैन, ह्याप्पी छ। तर आज ह्याप्पी नै हुनुपर्छ। अब यो किन रोक्या हो? Wow, so nice. काठमाडौँको भ्यू चाहिँ, काठमाडौँको टोखा मेबी यो साथ पर्छ होला, यस्तो दामी देखेको छ। राम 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 बिहान बिहानै। अनि यो भ्यूसँगै छु अर्को यतापट्टि राम्री। ला चस्मा त के हो मेरो त यस्तो पो रहेछ। ला अब त चस्मै खोलेर गर्नु पर्यो, अति भयो। अहिले चाहिँ यहाँ केटाहरू चाहिँ के अरे सुसु आयो अरे, अनि त्यो भएर चाहिँ सुसु गर्नको लागि चाहिँ रोकेको छ। अनि म चाहिँ यो पछाडिको भ्यू देखेर चाहिँ मलाई भिडियो नलिकन म हिँड्नै सकिनँ, त्यही भएर चाहिँ मैले यहाँनिर भिडियो लिँदैछु। अनि म चाहिँ आज माइक लिएर बोल्दैछु। मेरो माइकले चाहिँ कामै गरेन, मैले विधाता सरसँग सापट्टिमा आएको यो माइक चाहिँ जस काम गरिरहेको छ। मेरो माइक त के भयो भयो क्या यो हुँदै हुँदै। हे मेरो बुढोको आजको न्यु इयरको आउटफिट अफ the day.
अँ त्यहाँ उड्यो उड्यो हेर त्यहाँ।
आजको न्यु इयरको चाहिँ छ मेरो आउटफिट। अनि मैले चाहिँ आज चाहिँ म कपाल यस्तो 1.5 लाख जस्तो गरेको छु। सुने क्या कपाल चाहिँ मैले 1.5 लाख जस्तो गरेको छु। किन गरेँ भन्दाखेरि चाहिँ मेरो कपाल चाहिँ पुरै झरेर अनि यो सानो सानो टुक्रा पर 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 पलाइरहेको कि, अनि त्यो पुरै घाँस काटेर त्यो पलाउँछ नि टुसा टुसा, त्यस्तै पलाइरह। अनि केही गर्दा पनि मिल्दैन। अनि यसरी बाँध्न लाए पनि त्यो उम्रेको कपाल जुरुक जुरुक देखिन्छ कि, त्यो कालो देखे हुन्थ्यो, सेतो पनि छ। त्यो भएर कसो कसो गर्ने कसो कसो गर्ने भन्दा भन्दा अनि मैले चाहिँ यसो गरेँ भने त त्यो फुलेको फुलेको रे त्यो उम्रेको कपालहरू देख्दैन नि त। अनि त्यो भएर यसरी गरे हो कि मैले के के भन्छ भन्छ। अनि फेरि छोराले चाहिँ यहाँ नक्कली रे हिरोनी रे, यो मेरो गर्ने बाध्यता हो रहर भन्दा नि, बुझ्नुभयो? अनि अलि धेरै बोल्नु पऱ्यो, अलि धेरै बोल्नु पऱ्यो, राम्रो देखिनु पऱ्यो है एटलिस्ट।
ओके।
मोचो देखाइ देखाइ कि माथि गएपछि होच आउँदैन। आज हाम्रो नयाँ वर्षको पहिलो दिनमा उड्दैछ ड्रोन। ल ड्रोनै देखेन कि क्यामेरामा जुम हानिदिनु पर्यो। वा उड्यो उड्यो उड्यो। कान्छु आऊ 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 आऊ। ए यत्तिकै भएपछि त विधाता सर त प्लेन उडाउन सक्नुहुन्छ होला। अनि आज चाहिँ हामी न्यु इयर मनाउन चाहिँ यस्तो ड्राई पिकनिक जस्तो पनि हुन्छ हाम्रो चाहिँ यहाँनिर जेब्रा झोलामा हाम्रो किचनको सामानहरू छ। विधाता सर भएन लु जाम। अब के तपाईँको त मोटो भ्लग बन्ने हो कि हो? अब हामी कति घन्टा लाग्छ अझै?
2 घन्टा लाएर।
हामी सिलट्याङ्की जाने कि उता टुडी डाँडा जाने?
अँ दुइटै ठाउँमा जानुपर्छ
अनि फर्स्टमा
खै हेरौँ न पहिला।
जुन ठाउँमा छ त्यही ठाउँमा बस्ने होला होइन। फेरि जानु पऱ्यो, पकाउनु पऱ्यो, खानु पऱ्यो। आफूलाई त भात नभई हुन्न। राम्रो मैले भात ल्याउँछु भनेको थिएँ। मलाई चाहिँ जहाँ गए पनि जे टन्न खाए पनि मोमो 5 प्लेट खाए पनि 2 गाँस भात खानै पर्छ। मोटो भ्लग सुरु हुन्छ। आफ्नो त मोटो न पातलो यस्तै हो भ्लग। खाना लिएर आउँछु भनेको थिएँ तर बिर्सेछ हौ, हतार यता र उता यता र उता गर्दामा बिर्सेछु। अब आजको दिनलाई जे जसो गरेर भए पनि टार्नु पर्ला, किनभने आज ह्याप्पी न्यु इयर ह्याप्पी भएर चाहिँ आजको दिन काटाउनु पर्ने हुन्छ दिन। त्यसैले ह्याप्पी न्यु इयरमा ह्याप्पी। म चाहिँ यो रोडमा आएपछि चाहिँ मेरो गाला हल्लिन्छ यहाँ, किनभने यस्तो ग्राभेल छ। यो बाटोको चाहिँ खासै लिन्न भ्लग, किनभने अब योभन्दा अगाडि पनि अस्ति हामी सूर्यचौर जाँदाखेरि चाहिँ मैले भिडियो बनाइसकेको छु। यत्रो बेसानो भनेको त म त रेकर्डै पो नगरेर रहेछ क्या, यस्तो पनि भ्लगर। म चाहिँ मैले के भन्दै थिएँ भने रेकर्डै नभएको भिडियोमा चाहिँ त्यहाँनिर चाहिँ सैनिक इलाका थियो, अनि त्यहाँनिर चाहिँ हामी तल झर्दाखेरि चाहिँ कहाँ जाने हो भनेर सोध्नुहुन्थ्यो। अनि एकजना बराबर चाहिँ हामीले 150 रुपियाँ चाहिँ टिकट काट्नु पर्थ्यो, तर आज चाहिँ सोध्नु भएन सायद।
यहाँको लागि टिकट काट्नु पर्दैन केटी, उहाँ सूर्य चौर जानलाई मात्र टिकट काट्नु पर्ने हो।
तर सोध्न त सोध्थ्यो नि त, सोधेन नि त आज त। अनि सोध्नुहुन्थ्यो, अनि यता सूर्यचौर जान लागेको भने चाहिँ टिकट पनि काट्नु पर्थ्यो।
सोध्दैन के सोध्दैन।
अनि आज चाहिँ सोध्नु पनि भएन, सायद न्यु इयर बिदा पनि होला, अनि हुनसक्छ न्यु इयर अफर। कस्तो चल्दैछ विधाता सर? विधाता सर चाहिँ कस्तो सानो बोल्नुहुन्छ क्या, अनि सुनिँदै सुनिनँ म यत्रो स्वरले बोल्दाखेरि त यो बाइकको हावाले चाहिँ माइक लाउनु पर्यो। विधाता सर त सानो बोल्छ
त्यहाँभित्र माइक छ नि त, हेलमेटभित्र फुलसम्म।
छ कि त, तर यत्तिकै बोल्दैन, सानो बोल्नु। हामी यस्तो जङ्गल पार गर्दै चाहिँ गइरहेछौँ। यो चाहिँ सबै चिलाउनेको रुख हो, हाम्रो गाउँतिर चाहिँ चिलाउने भन्छ यसलाई, काठमाडौँतिर चाहिँ के भन्छ? नुवाकोटको झरना। अनि के मन्दिर हो हेर्नु न यहाँ,
ए कम उफारेर
वाउ के वाउ भन्नु हो यत्रो। यहाँ चाहिँ सानो मन्दिर पनि रहेछ, तर के मन्दिर हो थाहा भएन।
उसले त अर्को सक राखेको भएर अलिकति लास्टै कम्फर्टेबल भएर।
यसो ऐनै ऐना छ त भाइ। आजको दिन चाहिँ शुभ रहोस् सबैजनाको। ऐनै ऐना छ त बाफ्रे, के मन्दिर भन्छ हौ यसलाई चाहिँ? विधाता सर के मन्दिर हो? ऐनै ऐना छ त, हेर्नु न पुरै है। यो कहाँ हो जाने बाटोमा यस्तो ऐनै ऐना राख्छ नि पुरै, त्यस्तै के यहाँ पनि ऐना टिका। अब कतै केही लेखे होइन, अब के मन्दिर भन्नु। आज नयाँ वर्षको दिनमा सबैको चाहिँ दिन नयाँ रहोस्, शुभ रहोस्।
हामीहरूको यात्रा सफल रहोस् भनेर मनोकामना गरेर जान्छ।
अब हाम्रो मात्रै माग्नु भने त सेल्फी जस्तो हुन्छ कि, सबैजनाको लागि माग्नुपर्छ।
सबैको यात्रा सफल रहोस्।
यो भनेको सिसा राख्नु भनेको यसको अर्थ थाहा छ कि छैन?
मलाई पनि थाहा छैन के हो, तपाईँलाई थाहा
कोही मान्छेको मरेको मान्छेको प्रतीक हो कि त्यो। त्यो चाहिँ रोड एक्सिडेन्ट त्यस्तोहरू भयो भने राख्छ।
हो र? ए हो, त्यो यो टर्निङ भएको भएर राखेको होला कि, मेबी टर्निङ छ नि त यहाँ,
एक्सिडेन्ट भएर मान्छे बितेको
एक्सिडेन्ट केही हुन्छ भनेर राखेको होला मेबी। त्यो यहाँ चाहिँ टर्निङ छ, अनि टर्निङमा चाहिँ अब मान्छेहरूको एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भएपछि डेथ हुन्छ, अनि त्यो नहोस् भनेर चाहिँ राखिएको हो रे, मलाई चाहिँ थाहा छैन।
देखाइदिउँ। चिया लभर्सको चिया ब्रेकको मजाले झर्छ है।
टिका लाउने दर्जी, अब तपाईँले ढोग्ने कि मैले ढोग्ने हौ?
नमस्कार गरेको नि,
ए ल, आजको दिनबाट चाहिँ मेरो बुढोको रिस चाहिँ कम होस्, अनि जहिले नै हाँसी खुसी होस्।
खै चिया लभर चिया खानु पर्यो।
मेन भनेको रिस चाहिँ उठ्दै नउठोस् के, उसले गर्दाखेरि ऊ रिसाएर म रिसाउनु पर्ने, म खासै रिस उठ्दैन नि मलाई। जय शम्भो।
चिया खाऊँ, चिया चिया खाऊँ, चिया।
अबि अबि
कुछ भी।
यहीँ खान्छ?
यहीँ त खाने नि, यस्तो आनन्दले पसलमा बसेर अर्काको गफ
अचम्म रहेछ, यहीँ पो खाने भन्छ चिया,
गफ गरेर के गर्नु?
चिया पो खाने भन्छ त हौ साथीभाइहरू त। के भएको यस्तो यो?
त्यो खाने किन खाने?
म त खान्न, मलाई त ग्यास्ट्रिक भइहाल्छ यो यस्तो खाली पेट छ अहिले चिया खाने।
पानी पो खानु मलाई यार,
अघि पानी किन भन्दा नकिन्ने भन्छ, अनि मैले भनेको नकिन्ने भनेको उसले तलै गएर किन भन्यो।
बिर्सिएर कमाउनु तल गएर किनौँ भने म कुदा कुदै भयो क्या।
अनि यो चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ हामीले बढाल्छौँ नि, घरतिर बढाल्छौँ नि, त्यो कुचो हो होइन, अमृसाको कुचो भन्छ, तर यतातिर काठमाडौँ नुवाकोटतिर चाहिँ के भन्छ मलाई थाहा छैन। यो रोपेपछि चाहिँ हेर्नु यहाँ, यो रोपेपछि चाहिँ कुचो किन्नै पर्दैन, हामीले कुचो 100 रुपियाँको किन्छौँ, यति हुन्छ। अब आफ्नै बारीको भएपछि जति जत्रो बनाइने भयो, जतिवटा राख्दा नि भयो, 100 रुपियाँ पनि बच्यो। यता त टन्नु नै रहेछ भाइ। सुन्नु न, तपाईँलाई म हाम्रो गाउँतिरको गीत सुनाऊ।
अँ
हे अमृत जस्तो यो गाउँको पानी दिन रातै। है अलि हाई भयो, अलि लोमा गाउनु पर्यो।
ओके।
मरेकै जुनी भयो गाडी आएर फेरि। अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ दुर्लुङको सरर हावा चल्यो लाकुरीको सालबारी जङ्गल। वाउ, सब पालुवा पलाएछ है, यस्तो रमाइलो। आज मलाई के भएको नि, मैले भिडियो लिएको र एउटा रेकर्ड गरेको छैन, सबै त्यत्तिकै बोली हिँड्दै रहेछु भने। अनि अघि चाहिँ बिना रेकर्ड चाहिँ म के बोलिरहेको थिएँ भने, अहिले चाहिँ हामी नुवाकोट प्रवेश गरिसक्यौँ। नुवाकोट वाउ कस्तो दामी। अनि अघि नै हो हामी नुवाकोट छिरेको त, तर अहिले चाहिँ यहाँको गाउँ अनि यहाँको खेतबारी देख्दाखेरि चाहिँ साँच्चै नुवाकोट चाहिँ हामी आइसकेको फिल भयो, फिल भइरहेछ। जाँदैछौँ सिल्ट्याङ्की अनि टुडी डाँडा। अझै हामीलाई यहाँबाट लाग्छ होला अझै पनि आधा घन्टा मेबी, गेस गरेको अनुसार। Very excited. नुवाकोटको यो गाउँ देख्दाखेरि चाहिँ मलाई मेरो गाउँको याद आयो, तनहुँको। हाम्रो पनि यस्तै छ नि त, धेरै बाक्लो घर छैन, यत्तिकै पातलो पातलो घर अनि यस्तै रोड छ। मेरो माइती घरको याद आयो, माइती घर माइती घर माइती घर। चैते धानहरू चाहिँ यस्तो पुरै एकोहोरो गोड्ने बेला भइसकेछ। अब यो चाहिँ चैतमा लगाइन्छ अनि जेठ असारमा चाहिँ पाक्छ। अनि त्यतिखेर चाहिँ फेरि यो चैते धानलाई चाहिँ काटेर यसलाई चाहिँ पुरै झाँटेर राखेर चाहिँ अनि फेरि असारे धान लगाउँछ। Very beautiful green. हामीले पनि लगाउँथ्यौँ गाउँमा हुँदाखेरि चाहिँ चैते धान लगाउँथ्यौँ, अनि चैतमा लगाएर जेठमा काटेर चाहिँ अनि फेरि असारमा चाहिँ अर्को धान रोप्ने बेला हुन्थ्यो। यसलाई चाहिँ भन्छ दुई खेती। यस्तो दामी के राम्रो। मलाई चाहिँ के अरे नेचरहरू चाहिँ एकदम मनपर्ने भएको भएर चाहिँ म चाहिँ यस्तैको भिडियो लिँदैछु, किनभने म गाउँमा जन्मेको, गाउँमै हुर्केको, गाउँमै पढेको, गाउँमै खेलेको भएर चाहिँ मलाई गाउँ मनपर्छ। I love गाउँ, I love home town my Tanahun. मेरो घर त तनहुँ, दाजैको कहाँ पर्यो हो, मेरो घर त तनहुँ, दाजुको कहाँ पर्यो। मेरो घर त लमजुङ, दाजैको कहाँ पर्यो। कमल फुल हेर्नु न त्यहाँ ऊ होइन त?
हो।
Oh my God. Guys हेर्न सक्नुहुन्छ यहाँ कमलको फुल, कमलको बोट, फुल त नभन्नु फुलेको त छैन, तर कहिले फुल्छ यो?
सायद कोन
फुल्ने सिजन चाहिँ यसको कहिले हुन्छ? भयो।
भइसक्यो।
3 2 1 गो।
थापा थापा न थापा हातैमा ड्रोन थापा मायालु
ल दामी ड्रोन चाहिँ भयो। अब चाहिँ कडा आइसक्यो।
है।
ल
उता खोलातिर पनि मजा आउँछ हौ।
यो चाहिँ ठ्याक्कै एकोहोरो गोड्ने बेला भए। एकोहोरो गोड्नलाई चाहिँ कस्तो दामी के यो गाँच, कति दामी
खोलातिर गएर
उतैतिर बसेर खाऊँ उतै।
गाँच।
तिमीसँग तिम्रो गाउँ घुम्न आउँछु। वनभरि फुलेका गुराँस हेर्न आउँछु। माथि कतै डाँडामा बसेर तल कतै फेदतिर झुलिरहेका हाम्रा अपुरा सपनालाई समेट्न आउँछु। मलाई हिमाल देखाउन लैजानु है, मेरो केशमा गुराँस सिउरिनु है।
हामी चाहिँ छौँ अहिले नुवाकोटको यो बालुवा कारखानामा, गिटी बालुवा कारखानामा आइपुगिसक्यौँ। हामी चाहिँ अब खाँदैछौँ खाजा। केटापाटीहरू चाहिँ यहाँ जेब्रा झोलामा खाजा बोकेर जाँदैछ। कति बजे? 12 बजिसक्यो, भोक पनि लागिसक्यो। अब चाहिँ हामी खाने खाजा। खाजामा चाहिँ के के छ हाम्रो? त्यही त हो, ट्राभलमा खाने भनेको नुडल्स। हाम्रो चाहिँ
माइक चाहिँ फेरि दुईजना दुईजना किन माइक रहेछ फेरि।
छैन, नेटको अफ भइसक्यो।
ल हामी चाहिँ अब खाँदैछौँ अब
खाँदैछौँ खाजा। मेरो चाहिँ यहाँ हाल्दैछु
चिउरा नखाने हो, चिउरा नखाने
चिउरा। त म कहिले खाँदिनँ, चिउरा खाएँ भने त मलाई त यहाँ पुरै ग्यास्ट्रिकले।
भएन है भएन। नेवारको घरमा भएर खानु परेन, नेवारको घरमा खानु परेन।
अँ के यार, म झन् चिउरा नखाने मान्छे, मै नेवारको बुहारी हुन पुगेर गाह्रो छ।
विवेक सरलाई कतिको भोक आइरहेको छ,
यो हाल्नुभयो, खोक्सा हाल्नुभयो,
छिपेर खान सक्दैन
कतिको भोक आइरहेको?
होइन त्यति साह्रो।
अब पानी चाहिँ ल्याएन गाइज हामीहरूले होइन, हामीहरूलाई चाहिँ गाह्रो हुनेवाला छ।
बिर्सेछ हौ।
ड्राई पिकनिक भन्ने यही भयो।
ड्राई पिकनिक होइन यस्तै हो। एकछिनमा भेट्छु है अहिले, एकछिन एकछिन।
मलाई त किन भोक नलागेको यहाँ देखाउनु त। मलाई किन भोक लागेन भने मेरो नयाँ पाइन्ट हो नि त यो। अनि नयाँ पाइन्ट एकचोटि पनि लगाएन, धोयो भने त अलिकति त्यो ऊ हुन्थ्यो नि त, के अरे तन्किन्थ्यो के यसको इलास्टिक, इलास्टिक त भन्छ नि होइन। मैले चाहिँ नयाँ पाइन्ट लाएर आएको रे न्यु इयरमा, नयाँ लुगा लाएर आउनुपर्छ भनेर, त्यही भएर चाहिँ यहाँ टाइट भएर त्यही भएर म भोक लागेन। तर मुखमा चाहिँ खानु मन लाग्छ, पेटमा चाहिँ भोक लागेन। अब चाहिँ हामी चाहिँ खान्छौँ खाजा। हाम्रो छ खाजामा चाहिँ देख्न सक्नुहुन्छ अन्डा, अनि यो चाहिँ फोक्सो, चना, चिकन, अनि यहाँ छ प्राउन, अनि चिया पनि छ। चिया चाहिँ म खाँदिनँ। अनि ब्रेड पनि छ, साँच्चै ब्रेड पनि छ।
अब यो खाएपछि त
अब चाहिँ हामी खाने खाजा खाएर चाहिँ यहाँ गर्दैछौँ रेस्ट।
बिगिनर हुनुहुन्छ भने मलाई ड्रोन उडाउन चाहिँ रिकमेन्ड गर्छु।
अनि यहाँ चाहिँ विधाता सरको भिडियो लिँदैछ।
अब तपाईँ प्रडक्सन वाइज जानुहुन्छ भने चाहिँ म यो
यहाँ चाहिँ मेरो बुढोले बाइक उडाउँदैछ। के भनेको रे विधाता सर यो ठाउँलाई अघि? विदुर के अरे विदुर बालुवा कारखानामा चाहिँ अब मिस्टर विवेक मानन्दरले उडाउँदैछ डट बाइक। यो केटाको बाइक उडाउने गुडाउने सपना पनि ल दियो रेस रेस, उडाउनु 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 न हौ। कहिले पुगेर हामी पुगेर आउने हाम्रो गन्तव्य स्थानसम्म पुग्नुपर्ने छ। के अरे सिलट्याङ्की अनि टुडी डाँडा। I am ready, come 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 come. दियो दियो दियो। अब भिडियो त एकैचोटि यहाँ आइसकेपछि पो भयो। नुवाकोटै आयो हजुर विदुर बजारैमा, नुवाकोटै आयो हजुर विदुर बजारैमा, कता कता गयो हजुर मेरो नजरैमा, कता कता बस्यौ तिमी मेरो नजरैमा। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई हो माया लाउँदिन। बगैँचामा नजाऊ तिमी भमराले चुमिदिएर, फुल सोचेर तिमीलाई, फुल सोचेर
तिम्रो सम्झेर होइन।
मनको कुरा नलुकाऊ तिमी, मनको कुरा नलुकाऊ छोरालाई दोष दिएर। छ्या, कस्तो ग्यालडाङ गुलुङ आयो छोरे भाषिँदिरे। हेत्तेरीमा डिस्टर्ब हान्यो यार यो बाटोले। यस्तो सुरिलो स्वरमा गीत गाइरहेको छु, ग्राभेलवाला बाटो आयो। गन्तव्य स्थानमा जाँदैछौँ। अब चाहिँ लगभग आइपुग्न लाग्यो भन्ने चाहिँ हामीलाई सूचना प्राप्त भएको छ। त्यस कारणले चाहिँ हामी जाँदैछौँ। धेरै एक्साइटेड भएर हामी चाहिँ अहिले चाहिँ आइपुगिसक्यौँ त्रिशुली बजार।
यो पानी कहाँ गइरहेछ?
यता पो बगिरह ल,
पानी त उता बगिरह होइन?
अनि यताबाट होला नि त यसको मूल, अनि यता बग्न होला नि।
त्यो रसुवा त्यो झर्ना छ नि, त्यो झर्नादेखि नै यसरी नै आएको के, यसरी नै आएको उता पनि, उता नै होला
ल जाम,
होइन नि? सिलट्याङ्कीको त हो।
सिल ट्याङ्की भएर होला क्या, एसीलाई एसी लाग्यो। साथीहरू हामी चाहिँ पुग्न लाग्यौँ अब हाम्रो डेस्टिनेसनमा, नुवाकोटको सिल ट्याङ्कीमा चाहिँ हामी अब पुग्नेछौँ। जस्ट 5 मिनट। तर त्यति धेरै एक्साइटेड नै भएन हो, किनभने त्यस्तो एक्सपेक्टेसन आशा गरेको जति चाहिँ छ जस्तो चाहिँ लागेन। कि यही हो? साथीभाइहरू पानी थाप्दै खाँदैछ त। ओ my God, यो पानी खान पाए त यस्तो आनन्द आउँथ्यो होला। मूलको पानी भनेको मूलको पानी हो नि। मूल हौ भनी रसाइदेऊ, फुल हौ भनी फसाइदेऊ। फुलको छोरी र मूलको पानी भनेको जहिले पनि स्वच्छ, पवित्र अनि मुलायम हुन्छ, you know. अनि ओ आइपुग्यौँ आइपुग्यौँ आइपुग्यौँ, सरप्राइज सरप्राइज, आइपुग्यौँ आइपुग्यौँ हामी सिल ट्याङ्की गाइस, हेर्न सक्नुहुन्छ। 3 2 1 गो। हेलो बिता त सर, कैसे लागे सिल ट्याङ्की
सिलट्याङ्की अब वास्तवमा भन्नुपर्दा चाहिँ खास यहाँ चाहिँ आउनु पर्ने रहेछ। लास्ट टाइम चाहिँ हाम्रो तल पुगेको थियौँ क्या, अब तल पुगेको भएर त खासै कसैलाई नराम्रो लाग्यो, नराम्रो नमजा लागेको रहेछ क्या।
हो र?
अब यहाँ यहाँ खास यस्तो रहेछ, खास यस्तो रहेछ नि त मेन भनेको कुरो चाहिँ मैले यहाँ देखेको
ए यहाँ त है। कस्तो लाग्यो मिस्टर विवेक मानन्धर?
ऊ त्यो के हो त्यो?
त्यो चाहिँ उतापट्टि झर्ना आएको हो होइन।
होइन, ऊ त्यो
बिचमा त ऊ जस्तो पो छ त, के अरे जेसिबी जस्तो ऊ त्यो, हेर्नु न
त्यही त जेसिबी ऊ बसेर बस
जेसिबी जस्तो छ क्या बिचमा त। फाइनल्ली साथीहरू हामी चाहिँ आइसक्यौँ नुवाकोट विदुर के अरे सिल ट्याङ्कीमा। यो चाहिँ कहाँ भने हामी कहाँ कहाँ कटेर आयौँ, विदुर अनि के भन्ने ठाउँ थियो त्यो बिचमा मैले हेर्न त हेरेको थिएँ, बिर्सिएँ मैले, त्यहाँ अगाडिको के अरे क्लिपमा चाहिँ भनिसकेको छु। अनि देख्न सक्नुहुन्छ एकदम दामी दामी के अरे तालको छेउमा छौँ हामी। ड्याम
वाटर रिजर्भर।
एकदमै दामी। अघि चाहिँ मलाई ओ त्यहाँ आइपुग्दाखेरि चाहिँ उतापट्टि थियो नि अघि हामीले त्यो देखाएको, त्यो बारले बाँधेको, त्यो तारले बाँधेको, त्यहाँनिर आउँदाखेरि चाहिँ ला खासै केही रहेनछ भनेर चाहिँ एकदमै रिग्रेट फिल आएको थियो, भएको चाहिँ होइन आएको थियो। तर यहाँ आइसकेपछि चाहिँ फाइनल्ली we are excited. हामी चाहिँ धेरै धेरै वर्षपछि चाहिँ मैले यस्तो ताल देख्न पाउँदा चाहिँ मनै प्रफुल्ल। हाम्रो ह्याप्पी न्यु इयरमा चाहिँ मन पनि ह्याप्पी छ अनि तन पनि ह्याप्पी छ। सिलट्याङ्कीबाट चाहिँ फर्केर आइसक्यो। अब चाहिँ हामी जाँदैछौँ टुडी पार्क। अनि त्यहाँनिर चाहिँ आज सिन्दुरे जात्रा मेला पनि लागेको छ अरे। अब हामी यहीँसम्म आइसके पछाडि टुडी पार्क त नजाने कुरा भएन। त्यो भएर चाहिँ हामी अलिक परै पुगेछौँ, थाहा नभएर फर्स्ट टाइम आएको नि त यता। अनि यहाँ चाहिँ लागिरहेको छ सिन्दुरे महोत्सव। यहाँ अगाडि कताबाट भन्दै थियो त त्यो दिदीहरूले। अनि अब हामी त फर्स्ट टाइम आएको यता चाहिँ थाहा नभएर अगाडि नै पुगेछौँ कि। अनि फेरि त्यहाँ दुईजना आन्टीहरूलाई सोधेर चाहिँ तपाईँ त अगाडि आइपुग्ने भयो, पछाडि नै हो, जानुहोस् भन्नुभयो। अनि फेरि हामी ब्याक भएर चाहिँ जाँदैछौँ। अब यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन अरे, 10-15 मिनट भन्नुभएको छ। Let's see, हेरौँ के कस्तो छ। यहाँनिर चाहिँ लो लो पुरै मेला लागिरहेको छ। ए तर रमाइलो है डाँडा त। अहिले यो पालुवा फेर्ने बेला भयो नि त, अनि त्यो पालुवाले नै हरियो देखेर डाँडा चाहिँ राम्रो देखिएको छ। सल्लाघारी बनिरा तिम्रै हो यो जोबान।
यहाँ त पानी परेर आएको त ल। यो त ऊ नै हो नि
त्यो त अनि त्यो देखेको त काठमाडौँ भ्याली होइन?
त्यो हामी आएको बाटो अघि न आएको बाटो हो त्यो।
होइन, अघि नै आएको बाटो नि।
हामी
त्यो जुन ठाउँमा हामी के अरे अघि खाजा खाएको थियो नि, त्यहीँ पानी परेर होला, त्यही ठाउँ हो त्यो।
खाजा खाजा त्यही ठाउँ हो त्यो। खाजाहरू बस्छ नि।
ए ए ए अँ त्यो के अरे
सुन, यहाँ
आइसक्यो पानी,
नदी नदी।
पनि पानी पर्छ ल। अब
यहाँ नि पानी पर्छ।
ल आउनु आउनु यहाँ ठिक छ कि बिदा त सर? यहाँ हेर्नु त, लड्दै पढ्दै आइपुग्यौँ यहाँ नुवाकोटको माथि डाँडा सल्लाघारीमा। यो चाहिँ के ठाउँ पर्छ थाहा छैन होइन, तर अघि मेरो चाहिँ माइकले नै काम नगरेर चाहिँ खासमा माइक के अरे अघि चाहिँ त्यो अडियो रेकर्ड भएन। कति धेरै चाहिँ
तल चाहिँ बस्न पाइन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
कहाँ सर अहिले हिँडेरै आउन गाह्रो हुन्छ नि फेरि।
होइन, स्कुटर जान्छ त्यहाँ, बाइक स्कुटर जान्छ त्यहाँ।
ला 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 पानी पर्न लाग्यो। पानी पनि के भएको के यो बाह्र मासे पानी, एकछिनमा घाम लाग्यो, एकछिनमा पानी पर्यो, एकछिनमा बादल, एकछिनमा गड्याङ गुडुङ चट्याङ परेर के हो यस्तो। अनि अब चाहिँ हामी एकछिन खाजासाजा बनाएर खाएर जानुपर्ने हुन्छ काठमाडौँ।
गरिहाल्ने हो,
हेर्नु त बिदा त सर कस्तो दामी देखेको
बनाउनु नगरिकन यता पाक्दै गर्छ, बरु भिडियो खिच्दै गर्छ।
यहाँ। ओहो आहा, यस्तो पुन्टे ग्यासले हाम्रो पाक्दैछ हटपट ससेज,
यस्तो भाँडो ठुलो खालको उठ्छ त।
यता सेप, अर्को सेप,
सेफ म हो नि त।
मुख्य सेप तपाईँ अनि असिस्टेन्ट। के छ र चलाउनु भएको?
यो आगतिको बिउ
केही हुन्न, पचिहाल्छ नि त्यति त, गरम गुरुम यत्रो धुलो त पचाइसक्यो।
के लाग्छ, ब्रेकै लाउनु सक्दैन।
कतिवटा चाउचाउ हाल्नु भयो बिदा त सर?
तिनवटा
तिनवटा चाउचाउ, तिनवटा ससेज,
होइन नि।
6वटा ससेज।
अन्डा तिनवटा। ए अब हामी खान्छौँ फटाफट अनि जानुपर्छ भट्टाभट। गयो हाम्रो खाजा चाहिँ हटपट। यता मेरो गाइजहरूले खाँदै हुनुहुन्छ। कागती राखेपछि त दामी भयो टेस्ट चाहिँ। बाहिर चाहिँ परिराखेको छ पानी। नुवाकोटको सिन्दुरे जात्रा मेला। आजको हाम्रो न्यु इयर चाहिँ एकदमै दामी वाउ नै भयो। तपाईँहरूको चाहिँ के कस्तो भयो प्लिज कमेन्ट गर्नुहोला। अनि म चाहिँ यो झोरको डाँडामा बसेर चाहिँ आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। इफ तपाईँहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक, कमेन्ट अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। Once again happy new year to everyone.